आमा सक्लिन त बाँच्न यस्तो आँट देखाएर, सबमाझ खाली सिउँदो खाली ललाट देखाएर। आउनुहोस् जिन्दगीको अन्तिम विदाईमा हिँडौँ, आउनुहोस् जिन्दगीको अन्तिम विदाईमा हिँडौँ, आफैसँग अरूलाई पनि मसान घाट देखाएर। बालाई बालापनको महसुस भयो छिनभरमै, बालाई बालापनको महसुस भयो छिनभरमै, छोराले रङ्गी चङ्गी बेलुनको ठुलो हाट देखाएर। बाँचुन्जेल पो रहेछ यार मान्छेको पहिचान हुने, बाँचुन्जेल पो रहेछ यार मान्छेको पहिचान हुने, चिहानमा लासको सङ्केत गरियो काठ देखाएर, सबमाझ खाली सिउँदो खाली ललाट देखाएर। आमा सक्लिन त बाँच्न यस्तो आँट देखाएर, छोराले रङ्गी चङ्गी बेलुनको ठुलो हाँट देखाएर। गजलकार अभिसाधक प्यारेज्यूका सुन्दर गजल सेयरहरूसँगै आजलाई कार्यक्रम स्पन्दनको 386औं श्रृङ्खलाको दैलो बढार्यौं श्रोता। नमस्कार अनि साहित्यिक अभिवादन पनि। धनगढीबाट दिनेश FM 93.8 megahertz सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसैगरी रात्रिकालीन अभिवादन व्यक्त गरे अछामबाट प्रसारित रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसैगरी रात्रिकालीन अभिवादन व्यक्त गरे लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता FM 89.1 megahertz मार्फत यति बेला हामीलाई सुनिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। साथै अनलाइनमा www.dineshfm.com.np सँगै मोबाइल एप्लिकेसन हाम्रो पात्रो मार्फत यति बेला हामीलाई सुनि बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। म हुँ तपाईँकै मनको साथी चन्द्र थापा। श्रोता, आज बिहिबार, सदाको बिहिबार जस्तै आज पनि अबको करिब करिब 40-45 मिनटसम्म तपाईँसँगै रहेर तपाईँका सुन्दर सुन्दर शब्द सिर्जनाहरूलाई पारी पारीसम्मका साहित्यिक बस्तीहरूसम्म पुर्याउनका लागि भनेर धनगढीबाट दिनेश FM 93.8 मेगाहर्जको स्टुडियो कक्षबाट तपाईँको घर आँगनसम्म आइपुगेका छौँ। हो श्रोता, कार्यक्रम स्पन्दनमा हामी कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजमा तपाईँले लेखी पठाइदिनु भएका तपाईँका सुन्दर सुन्दर शब्द सिर्जनाहरूलाई टपक्क टिपेर तपाईँको घर आँगनसम्म यति बेला यसरी नै पुर्याउने गर्दछौँ। यसै क्रमको अर्को सिर्जनालाई जोडिहाल्छौँ, जुन सुन्दर शब्द सिर्जना मुक्तक सेयरहरू हामीलाई गगन खड्काज्यूले बाजुराबाट लेखेर पठाउनु भएको छ। यति बेला भने उहाँ धनगढी 4 कैलालीमै हुनुहुन्छ। ढिलो नगरिकन गगन खड्काज्यूले लेख्नुभएका मुक्तक सेयरहरूलाई साभार गर्छौँ। कोही जन्मिन्छन् यहाँ कहानी लिएर, कोही जन्मिन्छन् यहाँ कहानी लिएर, एक रात अर्को बिहानी लिएर। कोही जन्मिन्छन् यहाँ कहानी लिएर, एक रात अर्को बिहानी लिएर। एक सलाम तिनीलाई पनि धरतीमा, एक सलाम तिनीलाई पनि धरतीमा, जो जन्मिन्छन् लिलामी जवानी लिएर, एक रात अर्को बिहानी लिएर, कोही जन्मिन्छन् यहाँ कहानी लिएर। फेरि पनि मुक्तकार गगन खड्काकै अर्का सुन्दर मुक्तक सेयरहरूलाई साभार गर्छौँ। आँखा हेर्न सकिएन तिम्रो सहरमा, आँखा हेर्नै सकिएन तिम्रो सहरमा, सास फेर्नै सकिएन तिम्रो सहरमा, निसासिन्ने पट्यार लाग्दा भइदिए दिनहरू, निसासिने पट्या लाग्दा भइदिए दिनहरू, अब कुर्नै सकिएन तिम्रो सहरमा, सास फेर्नै सकिएन तिम्रो सहरमा, आँखा हेर्नै सकिएन तिम्रो सहरमा। धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ गगन खड्काज्यूलाई सुन्दर मुक्तक शेरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै पुनः अर्का सुन्दर शब्द सिर्जनाहरूलाई साभार गरिहाल्छौँ। जुन सुन्दर शब्द सिर्जना गजल शेरहरू हामीलाई ताप्लेजुङका गजलकार, हाल चाहिँ धनगढी कैलालीमा बस्दै आउनुभएका गजलकार लाक्पा शेर्पा समर्पितज्यूले लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन लाक्पा शेर्पा समर्पितज्यूका सुन्दर गजल शेरहरूलाई पनि साभार गर्दछौँ। नयाँ वर्षमा चोखो प्यारलाई शुभकामना, नयाँ वर्षमा चोखो प्यारलाई शुभकामना, मित्रहरूमा पर्याय हुने यारलाई शुभकामना। समयलाई जित्ने जोसको रफ्तार बढोस्, समयलाई जित्ने जोसको रफ्तार बढोस्, पुगोस् सबै काम हतारलाई शुभकामना। नयाँ सन्देश बोकी नयाँ बिहान उदाओस्, नयाँ सन्देश बोकी नयाँ बिहान उदाओस्, प्रगति उन्नतिका समाचारलाई शुभकामना, मित्रतामा पर्याय हुने यारलाई शुभकामना। मूल्य वृद्धि रोकी सबैका पैसा जोगियोस्, मूल्य वृद्धि रोकी सबैका पैसा जोगियोस्, मूल्य वृद्धि रोकी सबैका पैसा जोगियोस्। दुखी र गरिबका बजारलाई शुभकामना, दुःख नपाओस् बाढी पहिरो नजाओस् कतै, दुःख नपाओस् बाढी पहिरो नजाओस् कतै, नदी नजिकका किनारलाई शुभकामना। विगत झैँ नहोस् अन्यल र निराकार अझै, विगत झैँ नहोस् अन्यल र निराकार अझै, नयाँ जनताका सरकारलाई शुभकामना, नयाँ वर्षमा चोखो प्यारलाई शुभकामना। प्रेमका कुरा होस् सोचेका सब पुरा होस्, प्रेमका कुरा होस् सोचेका सब पुरा होस्, अब बन्न लागेका घरबारलाई शुभकामना, दुखी र गरिबका बजारलाई शुभकामना, पुगोस् सबै काम हतारलाई शुभकामना। धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ गजलकार लाक्पा शेर्पा समर्पितज्यूलाई सुन्दर गजल शेरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेरहरूको अपेक्षा राख्दै उहाँको साहित्यिक यात्रा साहित्य बागभित्र यसरी नै अझै अझै पुष्पित पल्लवित र फलित हुँदै जाओस् भन्ने कामनासँगै पुनः अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेरहरूलाई साभार गरिहाल्छौँ। जुन सुन्दर मुक्तक शेरहरू हामीलाई गन्यालधुरा गाउँपालिका 5 डडेलधुराबाट हामीलाई विवश कापडीज्यूले लेखेर पठाउनु भएको छ। यति बेला भने उहाँ धनगढीको तारानगरमा हुनुहुन्छ। ढिलो नगरिकन मुक्तकार विवश कापडीज्यूका सुन्दर मुक्तक शेरहरूलाई पनि साभार गर्छौँ। यो त के हो र जीवन, जीवन त अझ जिउनै बाँकी छ। यो त के हो र जीवन, जीवन त अझ जिउनै बाँकी छ। यो बस एक सिनो न हो, घाउ त अझ सिउन नै बाँकी छ। त्यो एक मात्रै निस्वार्थ ठाउँ छ मेरो लागि, त्यो एक मात्रै निस्वार्थ ठाउँ छ मेरा लागि। बस भर्खर त पुगे भट्टीमा रक्सी त अझ पिउनै बाँकी छ। यो त के हो र जीवन, जीवन त अझ जिउनै बाँकी छ। धेरै धेरै धन्यवाद दिए मुक्तकार विवश कापडीज्यूलाई सुन्दर मुक्तक शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर मुक्तक शेयरहरूको अपेक्षा राख्दै पुनः अर्का सुन्दर शब्द श्रृजना गजल शेयरहरूलाई साभार गरिहाल्छौँ। जुन सुन्दर गजल शेयरहरू हामीलाई लोचन फुलको थुङ्गाज्यूले लम्की चुहा नगरपालिका 10 कैलालीबाट लेखी पठाउनु भएको छ। यति बेला भने उहाँ कर्मको सिलसिलामा मुम्बईमा हुनुहुन्छ। ढिलो नगरिकन गजलकार लोचन फुलको थुङ्गाज्यूले लेखी पठाउनुभएका सुन्दर गजल शेयरहरूलाई पनि साभार गर्छौँ। तिम्रो हो खुकुरी म धार बन्दिन यार, तिम्रो हो खुकुरी म धार बन्दिन यार, तिम्रै हो निशाना म तरवार बन्दिन यार। तिम्रो हो खुकुरी म धार बन्दिन यार, तिम्रै हो निशाना म तरबार बन्दिन यार। मन पराएर माया लाउँछु भनेको मैले, मन पराएर माया लाउँछु भनेको मैले, दोष नदेऊ म भागीदार बन्दिन यार। तिम्रो लोकप्रियता अझै बढेर जाओस्, तिम्रो लोकप्रियता अझै बढेर जाओस्, म झिनो मसिनो आधार बन्दिन यार। तिम्रै हो निशाना म तरबार बन्दिन यार। मलाई चाहनेहरूको लाम छ प्रिय, मलाई चाहनेहरूको लाम छ प्रिय, मलाई चाहनेहरूको लाम छ प्रिय, जाबो प्रेमको बेरोजगार बन्दिन यार। तिम्रो हो खुकुरी म धार बन्दिन यार। मेरो शब्द तिम्रो आवाज लट्ठै परौली, मेरो शब्द तिम्रो आवाज लट्ठै परौली, मेरो शब्द तिम्रो आवाज लट्ठै परौली। यस्तै ठिक छ शुक्र गुजार बन्दिन यार, दोष नदेऊ म भागीदार बन्दिन यार। रमाउन जानिनौ कि फुलको थुङ्गासँग, रमाउन जानिनौ कि फुलको थुङ्गासँग, रमाउन जानिनौ कि फुलको थुङ्गासँग। के हो प्रेम छिनको करार बन्दिन यार, तिम्रै हो निशाना म तरबार बन्दिन यार, तिम्रै हो खुकुरी म धार बन्दिन यार। धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ गजलकार लोचन फुलको थुङ्गाज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेयरहरूको अपेक्षा राख्दै पुनः अर्का सुन्दर शब्द श्रृजना मुक्तक शेयरहरूलाई साभार गरिहाल्छौँ। जुन मुक्तक शेयरहरू हामीलाई प्रजित कुँवरज्यूले बानपा 14 बाँखोला सिख्रे स्याङ्जाबाट लेखेर पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन प्रजित कुँवरज्यूका मुक्तक शेयरहरूलाई पनि साभार गर्छौँ। अब यो माहौल एकदम भयानक हुन्छ, अब यो माहौल एकदम भयानक हुन्छ, शब्दहरू हुँदैनन् खत्तम भयानक हुन्छ। अब यो माहौल एकदम भयानक हुन्छ, शब्दहरू हुँदैनन् खत्तम भयानक हुन्छ। स्मरण रहोस् साहित्यलाई अवरोध गर्नेहरू, स्मरण रहोस् साहित्यलाई अवरोध गर्नेहरू, हतियार भन्दा नि कलम भयानक हुन्छ। अब यो माहौल एकदम भयानक हुन्छ, शब्दहरू हुँदैनन् खत्तम भयानक हुन्छ। धेरै धेरै धन्यवाद दियौँ मुक्तकार प्रजित कुँवरज्यूलाई सुन्दर शब्द सिर्जनाहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै पुनः अर्का सुन्दर शब्द श्रृजना मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ। जुन मुक्तक शेयरहरू हामीलाई राजेन्द्र बानियाज्यूले बाजुराबाट लेखेर पठाउनु भएको छ। ढिलो नगरिकन मुक्तकार राजेन्द्र बानियाज्यूका मुक्तक शेयरहरूलाई पनि साभार गरिहाल्छौँ। कोही कोही डराउँछन् यी आँखालाई देखेर, कोही डराउँछन् यी आँखालाई देखेर, दुःख र धोकाको खाकालाई देखेर। कोही डराउँछन् यी आँखालाई देखेर, दुःख र धोकाको खाकालाई देखेर। होइन कसको नजर के भएको होइन कसको नजर के भएको अझै पनि रिसाउँछन् मातालाई देखेर, दुःख र धोकाको खाकालाई देखेर। कोही डराउँछन् यी आँखालाई देखेर। धेरै धेरै धन्यवाद दिए मुक्तकार राजेन्द्र बानियाज्यूलाई सुन्दर मुक्तक शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर मुक्तक शेयरहरूको अपेक्षा राख्दै पुनः अर्का सुन्दर मुक्तक शेयरहरूलाई साभार गरिहाल्छौँ, जुन सुन्दर मुक्तक शेयरहरू हामीलाई अछाम साफेबाट ईश्वर कुँवरज्यूले लेखी पठाउनु भएको छ। यति बेला भने उहाँ धनगढी कैलालीमा हुनुहुन्छ। ढिलो नगरिकन अछामका मुक्तकार ईश्वर कुँवरज्यूले लेखी पठाउनु भएका मुक्तक शेयरहरूलाई पनि साभार गरिहाल्छौँ। कहिले उकाली कहिले ओह्राली गर्नुपर्छ, ज्यानको बाजी राखेर नै खोला तर्नुपर्छ। कहिले उकाली कहिले ओह्राली गर्नुपर्छ, ज्यानको बाजी राखेर नै खोला तर्नुपर्छ। जे जे छन् सुविधाहरू राजधानीमै होलान्, मेरो सुदूरमा औषधि चामल नपाएर मर्नुपर्छ। ज्यानको बाजी राखेर नै खोला तर्नुपर्छ, कहिले उकाली कहिले ओह्राली गर्नुपर्छ। त्यसै गरी अर्का सुन्दर मुक्तक शेयरहरू नै उहाँले लेखी पठाउनु भएको छ। पुनः ईश्वर कुँवरज्यूले लेखी पठाउनु भएका अर्का मुक्तक शेयरहरूलाई नै साभार गरे। बचाउन भित्रभित्रै यस्ता कुरार भए, बचाउन भित्रभित्रै यस्ता करार भए, अपराधी पनि निर्दोष बारम्बार भए। पीडा के हो थाहा पाउँछौ सरकार, पीडा के हो थाहा पाउँछौ सरकार, अब आफ्नै चेलीबेटी बलात्कार भए, बचाउन भित्रभित्रै यस्ता करार भए। सुन्दर संसारमा सानो एक घर बनाउला, सुन्दर संसारमा सानो एक घर बनाउला, तिम्रै नामको पछाडि मेरो थर बनाउला। किन डराउँछौ दिलको रानी बनेर बस्न, किन डराउँछौ दिलको रानी बनेर बस्न, माछा पानी झैँ सम्बन्ध परम्पर बनाउला, सुन्दर संसारमा सानो एउटा घर बनाउला। धेरै धेरै धन्यवाद दिन्छौँ मुक्तकार ईश्वर कुँवरज्यूलाई सुन्दर मुक्तक शेयरहरूका लागि। अछामको साफेबाट उहाँले आफ्ना सुन्दर मुक्तक शेयरहरू कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजमा लेखेर पठाइदिनु भएको थियो। तर यति बेला भने उहाँ धनगढी कैलालीमा हुनुहुन्छ। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै उहाँको साहित्यिक यात्रा साहित्य बागभित्र यसरी नै अझै अझै पुष्पित, पल्लवित र फलित हुँदै जाओस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छौँ र अर्का सुन्दर शब्द सिर्जनाहरूलाई पनि साभार गरिहाल्छौँ। जुन सुन्दर शब्द श्रृजना गजल शेयरहरू हामीलाई हिरा काजी श्रेष्ठ, काजीदाई भन्न रुचाउनुहुन्छ आफूलाई, हिरा काजी श्रेष्ठज्यूले 3 पाटन गाउँपालिका 2 सिन्धुलीबाट लेखेर पठाउनु भएको छ। तर यति बेला भने उहाँ कर्मको सिलसिलामा परदेशमा हुनुहुन्छ। ढिलो नगरिकन उनै परदेशी गजलकार हिरा काजी श्रेष्ठज्यूले लेखी पठाउनुभएका सुन्दर गजल शेयरहरूलाई पनि साभार गर्छौँ। मन उनको हराभरा सम्हालेकै छु, मन उनको हराभरा सम्हालेकै छु, जस्तै कि वनको चरा सम्हालेकै छु। मन उनको हराभरा सम्हालेकै छु, जस्तै कि वनको चरा सम्हालेकै छु। मैले हाँस्न सकिन तिमीले छोडेदेखि, मैले हाँस्न सकिन तिमीले छोडेदेखि मुटु भएछ कठै बरा सम्हालेकै छु। उनले सम्झाइन् जिन्दगीको बारे, उनले सम्झाइन् जिन्दगीको बारे, मान्नुहोस् नमिलेको गरा सम्हालेकै छु। उनलाई घर होइन महल चाहिएको हो, उनलाई घर होइन महल चाहिएको हो, मेरो मात्रै छ टहरा सम्हालेकै छु, जस्तै कि वनको चरा सम्हालेकै छु। मुटु भएछ कठै बरा सम्हालेकै छु। धेरै आउँछ उतर चढाव मुटु दिएपछि, धेरै आउँछ उतर चढाव मुटु दिएपछि, धेरै आउँछ उतर चढाव मुटु दिएपछि, कति कराउँछस् करा सम्हालेकै छु, मेरो मात्रै छ टहरा सम्हालेकै छु। बेनाम छन् स्वार्थ पाइला पाइलामा, बेनाम छन् स्वार्थ पाइला पाइलामा, बेनाम छन् स्वार्थ पाइला पाइलामा, यस्ता त छन् कति लहरा सम्हालेकै छु। साँचो बोलौँ या झुटो बोलौँ आजकल, साँचो बोलौँ या झुटो बोलौँ आजकल, फस्ने बाली छैन अप्सरा सम्हालेकै छु। मुटु भयो छ कठै बरा सम्हालेकै छु, मेरो मात्रै छ टहरा सम्हालेकै छु, कति कराउँछस् करा सम्हालेकै छु। तीनपाटन गाउँपालिका 2 सिन्धुलीका गजलकार काजी दाई हिरा काजी श्रेष्ठज्यूका सुन्दर गजल सेयरहरूलाई साभार गर्यौं र धेरै धेरै धन्यवाद दिन्छौँ हिरा काजी श्रेष्ठज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सेयरहरूको अपेक्षा राख्दै पुनः अर्का सुन्दर गजल सेयरहरूलाई साभार गरिहाल्छौँ, जुन गजल सेयरहरू हामीलाई दिनेश राज पाठकज्यूले लेखेर पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन दिनेश राज पाठकज्यूका गजल सेयरहरूलाई पनि साभार गर्छौँ। शुभकामना लागोस् मेरो यो नयाँ वर्षमा, शुभकामना लागोस् मेरो यो नयाँ वर्षमा, उमङ्गले छाओस् सधैँभरि यो नयाँ वर्षमा। शुभकामना लागोस् मेरो यो नयाँ वर्षमा, उमङ्गले छाओस् सधैँभरि यो नयाँ वर्षमा। सुख शान्ति र समृद्धिको मार्ग अघि बढेर, सुख शान्ति र समृद्धिको मार्ग अघि बढेर, ओठमा हाँसो खुसी बनोस् यो नयाँ वर्षमा, उमङ्गले छाओस् सधैँभरि यो नयाँ वर्षमा। गजलकार दिनेश राज पाठकज्यूका सुन्दर गजल सेयरहरूलाई साभार गरिरहेका छौँ। लालपुर कैलालीका उहाँले लेखी पठाउनुभएका सुन्दर गजल सेयरहरूलाई साभार गरिरहेका छौँ। विगतका काम कुराले दुखी हुनुभन्दा बरु, विगतका काम कुराले दुखी हुनुभन्दा बरु फरक तरिकाले गरियोस् अब यो नयाँ वर्षमा। चालेका पाइला सजिलै गन्तव्य स्थान पुगेर, चालेका पाइला सजिलै गन्तव्य स्थान पुगेर सबैको इच्छा पुरा भइरहोस् यो नयाँ वर्षमा, उमङ्गले छाओस् सधैँभरि यो नयाँ वर्षमा। वसन्तको झैँ लस्कर लिएर जब घर घरमा, वसन्तको झैँ लस्कर लिएर जब घर घरमा सुनौलो जीवन पलाओस् यो नयाँ वर्षमा। शुभकामना लागोस् मेरो यो नयाँ वर्षमा, सबैको इच्छा पुरा भइरहोस् यो नयाँ वर्षमा। धेरै धेरै धन्यवाद दियौँ दिनेश राज पाठकज्यूलाई। लालपुर कैलालीका उहाँले आफ्ना सुन्दर शब्द श्रृजना हामीलाई लेखी पठाउनु भएको थियो।
आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै पुनः अर्का सुन्दर शब्द श्रृजना गजल सेयरहरूलाई साभार गरिहाल्छौँ, जुन गजल सेयरहरू हामीलाई लक्ष्मण उदासज्यूले अछामबाट लेखेर पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन लक्ष्मण उदासज्यूले लेखी पठाउनुभएका सुन्दर गजल सेयरहरूलाई पनि साभार गर्छौँ। छलफल हुनेछ अब भनाभन हुनेछ, छलफल हुनेछ अब भनाभन हुनेछ, कुरा नमिलेपछि आन्दोलन हुनेछ। छलफल हुनेछ अब भनाभन हुनेछ, कुरा नमिलेपछि आन्दोलन हुनेछ। मेरो सानो प्रगति देखेर काम देखेर, मेरो सानो प्रगति देखेर काम देखेर यी मान्छेहरूलाई पक्कै जलन हुनेछ। वर्षौंपछि मनमा खुसीले छाएको छ, वर्षौंपछि मनमा खुसीले छाएको छ, युद्धमा मरेका बाबाको उत्खनन हुनेछ। छलफल हुनेछ अब भनाभन हुनेछ। राम्रो काम गर्नेको खुट्टा काटिहाल्छन्, राम्रो काम गर्नेको खुट्टा काटिहाल्छन्, तपाई बलात्कार गर्नुहोस् सम्बोधन हुनेछ, कुरा नमिलेपछि आन्दोलन हुनेछ। सरकार कति सहनु अत्याचार हामीले, सरकार कति सहनु अत्याचार हामीले, उदासको पनि अन्तिम अनसन हुनेछ, कुरा नमिलेपछि आन्दोलन हुनेछ। युद्धमा मरेका बाबाको उत्खनन हुनेछ, तपाई बलात्कार गर्नुहोस् सम्बोधन हुनेछ। राम्रो काम गर्नेको खुट्टा काटिहाल्छन्, तपाई बलात्कार गर्नुहोस् सम्बोधन हुनेछ, कुरा नमिलेपछि आन्दोलन हुनेछ। धेरै धेरै धन्यवाद दिएँ गजलकार लक्ष्मण उदासज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। आफ्ना सुन्दर गजल सेयरहरूलाई उहाँले अछामबाट लेखेर पठाइदिनु भएको थियो। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सेयरहरूको अपेक्षा राख्दै पुनः अर्का सुन्दर शब्द श्रृजना गजल सेयरहरूलाई साभार गरिहाल्छौँ, जुन सुन्दर गजल सेयरहरू हामीलाई जोरायल गाउँपालिका 3 डोटीबाट दिल्लीराज भट्टज्यूले लेखेर पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन गजलकार दिल्लीराज भट्टज्यूका सुन्दर गजल सेयरहरूलाई पनि साभार गर्छौँ। कस्ता छन् तिम्रा मित्र व्याख्या गर्नुहोस्, कस्ता छन् तिम्रा मित्र व्याख्या गर्नुहोस्, बाहिर अनि मनभित्र व्याख्या गर्नुहोस्। कस्ता छन् तिम्रा मित्र व्याख्या गर्नुहोस्, बाहिर अनि मनभित्र व्याख्या गर्नुहोस्। सहयोगी वा स्वार्थी के छ बानी उनको, सहयोगी वा स्वार्थी के छ बानी उनको, बानी व्यवहार चरित्र व्याख्या गर्नुहोस्, बाहिर अनि मनभित्र व्याख्या गर्नुहोस्। कतिचोटि धोका दियो कति पटक ठग्यो, कतिचोटि धोका दियो कति पटक ठग्यो, जाली छन् कि पवित्र व्याख्या गर्नुहोस्। कस्ता छन् तिम्रा मित्र व्याख्या गर्नुहोस्। के काम गर्छन् कस्तो लाउँछन् खान्छन्, के काम गर्छन् कस्तो लाउँछन् खान्छन्, सोझा हुन् कि विचित्र व्याख्या गर्नुहोस्। उचाइ मोटाइ तौल सबै गुणहरूलाई, उचाइ मोटाइ तौल सबै गुणहरूलाई फोटोसहित सचित्र व्याख्या गर्नुहोस्। बाहिर अनि मनभित्र व्याख्या गर्नुहोस्, बानी व्यवहार चरित्र व्याख्या गर्नुहोस्। धेरै धेरै धन्यवाद दिएँ जोरायल गाउँपालिका 3 डोटीका गजलकार दिल्लीराज भट्टज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। गजलकार दिल्लीराज भट्टज्यूका यिनै गजल सेयरहरूसँगै आजलाई कार्यक्रम स्पन्दनको निर्धारित समय सकिसकेको कुरा जानकारी गराउँछौँ श्रोता। तसर्थ ढिलो नगरिकन आजको बसाइको अन्तिम श्रृजना, अन्तिम गजल सेयरहरूलाई साभार गरिहाल्छौँ, जुन सुन्दर गजल सेयरहरू हामीलाई शैलेश राउतज्यूले धनगढीबाट लेखेर पठाउनु भएको छ।
उहाँको जन्मथलो भने बाजुरा हो। यति बेला ढिलो नगरिकन उनै गजलकार शैलेश राउतज्यूले लेखी पठाउनुभएका सुन्दर गजल शेरहरूलाई साभार गर्छौं। कहिले गजल बनेर त कहिले गीत बनेर, कहिले गजल बनेर त कहिले गीत बनेर, प्रश्न उठाउँछ प्रेमी खास पीडित बनेर। कहिले गजल बनेर त कहिले गीत बनेर, प्रश्न उठाउँछ प्रेमी खास पीडित बनेर। मन्दिर प्रवेश गर्न उसले जुनी फेर्नुपर्छ, मन्दिर प्रवेश गर्न उसले जुनी फेर्नुपर्छ, मलामी जाँदैनन् एक दलित दलित बनेर। आज चाँदनी नाप्ने मान्छे पनि त भोलि, आज चाँदनी नाप्ने मान्छे पनि त भोलि, आज चाँदनी नाप्ने मान्छे पनि त भोलि, जानेछ एक दिन चिहानमा सीमित बनेर, प्रश्न उठाउँछ प्रेमी खास पीडित बनेर। विधवा पनि सिन्दूर देख्दा श्रीमान सम्झन्छ, विधवा पनि सिन्दूर देख्दा श्रीमान सम्झन्छ, विधवा पनि श्रीमान देख्दा सिन्दूर देख्दा श्रीमान सम्झन्छ, विधवा पनि सिन्दूर देख्दा श्रीमान सम्झन्छ। याद मात्रै हो आउँदैन मान्छे जीवित बनेर, प्रश्न उठाउँछ प्रेमी खास पीडित बनेर। कहिले गजल बनेर कहिले गीत बनेर, जानेछ एक दिन चिहानमा सीमित बनेर। धेरै धेरै धन्यवाद दिएँ बाजुराका गजलकार शैलेश राउतज्यूलाई सुन्दर गजल शेरहरूका लागि। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेरहरूको अपेक्षा राख्दै आजलाई कार्यक्रम स्पन्दनको निर्धारित समय तपाईँ हामीबाट छुटिसकेको कुरा जानकारी गराउँछौँ श्रोता। तसर्थ यतिन्जेलसम्म रेडियो सुनि साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद र धन्यवाद। अछामको रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद र धन्यवाद। लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद र धन्यवाद। दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद र धेरै धेरै धन्यवाद। आफ्ना सुन्दर शब्द सिर्जनाहरू लेखी पठाउनुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो बिहिबार यही समयमा यही स्टुडियोबाट स्पन्दनको 387औं श्रृङ्खला लिएर उपस्थित हुने बाचासहित आजलाई कार्यक्रम स्पन्दनको यो श्रृङ्खलाबाट तपाईँकै मनको साथी म चन्द्र थापा विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।